पशुपतिनाथको।
र साँडे सँगै बस्छन्। भगवान शङ्करको वाहन साँडे, माता परम्बाको वाहन सिंह। भगवान शङ्कर कहाँ सिंह र साँडे सँगै बस्छन्, मुसा र सर्प सँगै बस्छन्, मयूर र सर्प सँगै बस्छन्, विष र अमृत सँगै बस्छन्। शिवजीको मस्तकमा चन्द्रमा, चन्द्रमामा अमृत छ, कण्ठमा विष। विष अमृत सँगै बस्न सक्ने खुबी, कला, त्यो सृजना भगवान शिवको जीवनीबाट सिक्ने। यति मात्रै होइन, एउटा गजबको कुरा भनौँ। गाउँघरमा कसैलाई यसो भूत प्रेतले छोयो भने फुक्न भनेर के लिएर आउँछन्? खरानी होइन, भभूत, भस्म, विभूति, अलग अलग नाम, ठिक छ। यहाँ दुनियाँमा त भूत भगाउन भभूत प्रयोग गर्छन्, तर शङ्करजी कहाँ त शङ्करको जिउभरि भभूत छ, सँगमा भूत छन् महाराज, गण भूत छन्, हो कि होइन? शिवका गण भूत छन्, शिवको जिउभरि भभूत छ। त्यहाँ भूतलाई भभूतसँग र भभूतलाई भूतसँग डर छैन, त्यहाँ सर्पलाई मुसासँग, मुसालाई सर्पसँग डर छैन, त्यहाँ सिंहलाई साँडेसँग, साँडेलाई सिंहसँग डर छैन। त्यहाँ जो जान्छ शिवको प्रेममा हराउँछ, जो जान्छ शिवको भक्तिमा हराउँछ। संसारमा पशुहरूलाई पनि शिवको नजिक गएपछि भय हुँदैन। प्रत्यक्ष प्रमाण शिवजीको परिवार हो। त्यसैले त शिव पशुपतिनाथ हुन महाराज। बोले पशुपतिनाथ भगवान।
यसरी सुखदेवले भन्नुभयो, राजा हरे राम जपेर पार तर्ने हो, यो जिन्दगीको भरै छैन, कहिले मर्ने हो। हरे जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। यसरी राजा जपौँ हरिलाई कहिले जप्ने? जपौला जपौला भन्यो बितिहाल्छ दिन, थाहै नपाई यमराजले पठाइदिन्छ लिन। आइहाल्छ काल हजुर हालिहाल्छ जाल, एक दिन त जाने हो संसार छोडेर, पिँजडा तोडेर जान्छ उडेर। यसरी हजुर एक दिन त जाने हो संसार छोडेर, यो पिँजडा तोडेर पन्छी उडेर जान्छ, कहाँ जान्छ होला? अरे जाने कहाँ होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ होला।
विचसा, कर्मसा, मन वचन र कर्मले जे जस्तो सकिन्छ हामीले अनाथहरूको सेवा गर्ने, गरिब गुरुवाको सेवा गर्ने, मानवको सेवा गर्ने, सम्भव भएसम्म समस्त सृष्टिमा रहेका प्राणीहरूको सेवा गर्नुमा लाग्नुपर्छ। सेवा ही परमो धर्म भनिएको छ।
जसरी हामीले आफ्नो मन वचन र कर्मले यो सृष्टिको सेवा गर्दछौँ, सृष्टिको सेवा, सृष्टिमा रहेका जीव जन्तु सम्पूर्णको सेवा गर्यौँ भने हामीले एक अर्काको सम्मान गर्न सक्नुपर्छ, समभाव रहनुपर्छ, सम्मान भाव रहनुपर्छ। यदि हामीले कसैलाई दुष्वचन, कुप्रभावको वचन बोल्यौँ भने त्यो प्रभावले अरू कसैलाई दुख्छ, चित्त दुख्छ भने त्यस्तै किसिमको प्रवचन, त्यो दुष्प्रभावका वचनहरू अरूले आफूलाई बोल्दा दुख्छ भने आफूले अरूलाई बोल्दा पनि पक्कै पनि उनीहरूको मन दुख्छ भन्ने जानेर हामीले असल कुरा चाहन्छौँ अरूबाट।
यसरी भगवान भनेका देवका देव महादेव, यस्तो भगवानको लीला पार पाउँछ राजा भन्दै यतातिर स्वामी सुखदेवले राजा परीक्षितलाई नारायण लागे बताउन। यसरी जब राजा परीक्षितलाई ऋषि श्रृङ्गको श्राप पर्न गयो, यसरी बताउन भनेर सारा गए सुखदेव स्वामीको सवारी भयो। यता जब श्राप परिसकेपछि राजा परीक्षित नारायण लागे रुनालाई। यसरी रुँदै गर्दा स्वामी सुखदेवले सम्झाउँदै सम्झाउँदै जानुभयो। फेरि ऋषिले बिन्ती गर्नुभयो सम्झाउन भनेर सुखदेवै जान पर्ने किन? अनि।